करेन्टले खाएको सबै?
सबै करेन्टले खाएको।
ओहो हो हो, यो हात चल्छ कि चल्दैन हजुरको?
चल्छ, अलिअलि चल्छ, सिधा चाहिँ हुँदैन।
करेन्टले त अचम्मसँग खाँदो रहेछ है। यो मोबाइल छुट्टै।
धन्न पेट फुटेर चाहिँ मान्छे बच्यो भनौँ न, पेट फुटेर मान्छे बच्यो नि त।
हजुर, ए पेटै फुट्यो।
पेट फुट्यो क्या मेरो, यस्तो भयो कि,
ओहो हो ओहो,
यस्तो भयो कि,
राम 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 राम। त्यहाँबाट भुँडी फुट्यो हजुरको, आन्द्राहरू निस्किएको थियो अरे।
भुँडी फुटेर मान्छे बच्यो क्या त्यो। अन्त त बाहिर गएको।
ओहो, अझ थोरै देखाउनु त, कतापट्टि त्यो दाहिने साइडमा फुट्या हो?
हजुर हजुर, होइन मेन यहाँ फुटेको हो, यहाँदेखि सबै उ गऱ्यो हो कि उनीहरू डक्टरहरूले के गर्यो अब सबै चिरफार गर्यो।
ए अँ, यतापट्टिको छाला मात्रै गएको हो कि?
यो छाला चाहिँ निकालेर यहाँ टालेको हो कि मेरो।
रातभरि निन्द्रै आएन।
के के कुरा मनमा खेल्दो रहेछ? कमाउन गएको एउटा श्रीमान त्यस्तो भयो भन्दा रातभरि सुत्नु भएन।
अब के गर्नु, कमाउन जानुभएको, कमाएर छोराछोरी बुढी पाल्नु पर्ने भनेर जानुभएको थियो नि त है। अब त्यस्तो भएपछि त, त्यो सुनेपछि त निन्द्रै आएन।
त्यो चाहिँ कति रात निदाउन सक्नुभयो?
म 3 दिन चाहिँ त्यस्तै भयो, 3 दिनसम्म चाहिँ होस्।
खाना बन्दै केही खाना पनि रुचेन होला।
घाँटीबाटै छिर्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला एयरपोर्टको छेउमा रहेको साइनो रेस्टुरेन्टमा छौँ र आज पनि एकदम दुःखद खबर अथवा दुखित भिडियो लिएर हामी उपस्थित भइरहेका छौँ। एकजना भाइ केही समय अगाडि साउदीमा काम गर्ने क्रममा दुर्घटना भएर एउटा खुट्टा गुमाएर आउनुभएको छ। यो नेपाल सरकारको पनि विडम्बना हो। नेपालमा केही रोजगारी भएको भए उहाँ सायद बाहिर जानु पर्थेन होला र आज एउटा सिङ्गो ज्यान लिएर गएको मान्छे आधा ज्यान लिएर फर्किरहनु भएको छ। भिडियो एकदमै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, तर नराम्रो कमेन्ट नगर्नुहोला भन्दै भाइलाई नेपालमा स्वागत गर्छौँ। हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट हजुरलाई स्वागत छ। नमस्कार।
नमस्ते
अब के छ कस्तो छ भनेर सोध्नुभन्दा पनि हजुरको शुभ नामबाट जान्छु म। हजुरको शुभ नाम के होला बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ जनकलाल वाइबा, घर हेटौँडा।
के वाइबा भन्नुभयो?
हजुर, जनक वाइबा।
के वाइबा भन्नुभयो? जनक वाइबा।
हजुर
केही नआत्तिकन बोल्नु होला, यो दाजुभाइको गफ हो। घर हेटौँडा।
हजुर,
को को हुनुहुन्छ घरमा?
घरमा बुढी, छोरा छोरी छ, म छ, 4जना फ्यामिली छ।
ए चारजना हुनुहुन्छ।
हजुर
ए अब विषयवस्तुतिरै लाग्छु म।
हुन्छ।
कति समय अगाडि साउदी जानुभएको थियो?
यो भयो 22 महिना भयो नि त।
22 महिना भयो।
हजुर
थोरै चर्को बोल्नु होला है मिल्छ भने।
हजुर,
यहाँभन्दा अगाडि कुनै देशको अनुभव थियो कि थिएन? यहाँभन्दा पहिला कुनै देश जानुभएको थियो?
पहिले योभन्दा 7-8 वर्ष कतार गएको थियो। अब कतारबाटै त्यही मेडिकल फेल भयो, आयो।
के भयो त्यति बेला, केमा फेल हुनुभयो?
यो छातीमा दाग देखायो कि, त्यही कारण रिटर्न आयो।
ए
अनि त्यसपछि घरमै बस्यो। अब त्यही त हो नि, अब हाम्रो अब कामै ड्राइभिङ हो है, ड्राइभिङ गर्ने हो।
ए हजुर नेपालमा पनि ड्राइभर गर्नुहुन्थ्यो?
हजुर, नेपालमा पनि ड्राइभिङ गर्छु,
ए अँ,
ड्राइभिङ गर्छु। अब चलाउँदा चलाउँदै अब यस्तो नि, अब साथीहरूको लाइलाइमा जाऊँ न त भन्यो, अब विदेशतिर छिर्यो, यस्तो भइहाल्यो।
हजुर कतारमा पनि ड्राइभिङ भिसामै जानुभएको थियो?
होइन होइन, पहिले कतारमा म लेबरमा गएको, लेबरमा गएको थियो। त्यो बेला त मैले गाडी पनि चलाएको छैन नि त। पछि त्यहाँबाट अनि हजुर त्यहाँबाट फर्केपछि गाडी सिकायो कि मैले चाहिँ चलाउनु।
हजुर कतारबाट फर्के पछाडि गाडी सिक्नुभयो? नेपालमा पनि गाडी चलाउनु भयो? कति थियो नेपालमा तलब? यहाँको तलब कम भएरै जानुभएको होला। कति तलब
तलब नेपालमा त्यही त हो नि, गाडीको अब तलब त कति भन्नु रहेन, त्यही एपी चलाउँछु।
यहाँ चलाउनुहुन्थ्यो कि मिनी के थियो?
त्यही तलब भने त्यही हो, 10,000 10-12 हजार हुन्छ। अब टिपको भए त त्यही हो, अब राम्रोसँग चल्यो भने हुने हो, चलेन भने हुँदैन। अब यो त अब नेपालको यस्तो हो, लकडाउनले गर्दा के गर्दाखेरि गाडीलाई अब भाडा हुनलाई पनि गाह्रो हुन्छ, गाह्रो।
के छ हजुरले आफ्नै गाडी किनेर चलाउनु भएको थियो कि साउको चलाउनुहुन्थ्यो के?
पहिले चाहिँ म साउकै चलाइरहेको थियो, अनि पछि चाहिँ आफूले किन्यो। अब चलाउँदा चलाउँदै अब यस्तो नि लकडाउन भइहाल्यो, लकडाउनले गर्दाखेरि किस्ता पनि तिर्न सकेन। अब त्यसपछि मैले गाडी बेच्नेसम्म पनि भयो, गाडी बेचेर म विदेशतिर लागेँ साउदीतिर।
त्यस्तै हो अब खै त।
घरमा श्रीमतीले केही काम गर्नुहुन्छ?
गर्छु, उहाँ गलाइचा बुन्नुहुन्छ।
ए गलाइचा बुन्नुहुन्छ कहाँ, हेटौडामै?
हजुर, घरमै हेटौँडा।
ए घरमै।
हजुर हजुर।
के छ गलाइचा बुनेर गलाइचा बेचेर, श्रीमतीले बुनेर श्रीमानले बेचेर मार्केटिङ गरेर के छ त्यसरी खान मिल्ने अवस्था छैन नेपालमा? कमाइ हुँदैन गलाइचामा?
अब त्यही त हो नि, घरमा बसेपछि काम फटाफट काम हुँदैन। अब यताउति घरमा सबै हेर्नुपर्छ। अब उसले हो बुन्ने त अब यस्तो नि त, एकहोरो काम भयो भने चाहिँ अब हुन्छ, घर खर्च अलिअलि टार्छ, तेल खर्च होइन टार्छ, तर कामै हुँदैन, ऊ एक्लै हुन्छ। अब मैले त सक्दै सक्दैन, अब त गाह्रो छ अब टार्नलाई पनि।
अब हजुर साउदी जाँदा कति खर्च लगाएर जानुभएको थियो? कम्पनीमा जानुभएको कि कसरी जानुभएको नि?
कम्पनीमा गएको हो, अब खर्च चाहिँ 1 लाख।
ड्राइभर भिसामा जाँदा कोही ड्राइभर भिसामा जाँदैछ भने कति खर्च जति लाग्दो रहेछ यो भिडियो हेर्नलाई थाहा होस् न, कति खर्च गरेर जानुभयो?
अब हामी त अब दलालबाट गएको हो, मेरो लगभग लगभग 2 लाख जति खर्च भयो।
मेन पावरबाट होइन,
अब मेन पावर त मेन पावर हो, अब दलालबाट हामी छिर्यो नि त।
दलालबाट मेन पावर पुग्नुभयो। मेन पावरले भने जस्तो सेवा सुविधा थियो कि थिएन साउदीमा?
सुबह त छ।
जे भनेर यिनीहरूले पठाउँछ नि, त्यो छ खाना तलब भत्ता, बेलुका खाने बिहान खाने ओभर टाइम, यो कुराहरू जति यहाँबाट लालैत बनाएर पठाउँछ त्यो चाहिँ थियो कि थिएन?
हजुर हजुर। ओभर टाइम यस्तो नि त, अब काम चल्ने बेला ओभर टाइम दिन्छ, अब नहुने बेला दिँदैन, त्यस्तो हो। खाना आफ्नै हो, अब भनेर त पठाउँछ नि त यिनीहरूले त, खाना बस्न सबै फ्री हुन्छ भनेर पठाउँछ नि त, त्यहाँ गएर हुँदैन।
अब हजुर गएको कति महिनामा एक्सिडेन्टमा पर्नुभयो?
म गएर लगभग लगभग 6 महिनामा यस्तो भयो म।
6 महिना।
हजुर
आज 22 महिनापछि फर्किँदै हुनुहुन्छ।
हजुर, 22 महिनापछि।
6 महिनामा हजुरको एक्सिडेन्ट भयो साउदीमा।
हजुर,
के क्रममा कसरी कस्तो गाडी चलाउनुहुन्छ हजुरले साउदीमा?
म चाहिँ खास टेलर चलाउँछु, टिप्पर टेलर भनौँ न। अब नाइट काम हो,
टेलर भने कति लामो हुन्छ त्यो गाडी, कति डिब्बा हुन्छ,
डिब्बा भन्नाले टायरको हिसाब हुन्छ, चक्काको हिसाब हुन्छ।
कति चक्काको गाडी चलाउनुहुन्थ्यो?
12 चक्केको गाडी चलाउँछु। अब यस्तो के नाइट काम हुन्छ, अब डे काम हुँदैन। अब राति राति हिँड्नुपर्छ, बेलुका अब 10 बजीदेखि लाइन बस्नुपर्छ।
के बोक्छ त्यो गाडी?
यस्तै अब हामीले पिच गर्छ नि त, अब त्यहाँ चाहिँ स्पोल भन्छ, यहाँ चाहिँ के भन्छ थाहा छैन, त्यहाँ चाहिँ स्पोल भनिन्छ कि आज बाटो पिच गर्ने चाहिँ।
पिच गर्ने, बाटो पिच गर्ने।
अब
यो नेपाली युवाहरू नेपालमा काम गर्न नखोज्ने, वहाँ गएर पिच गर्न नि सफल हुने गर्ने काम, यहाँ चाहिँ घरमा राम्रो काम गरेर नहुने के होला? यहाँ त फेरि लाज मान्छन् नि, एउटा रेस्टुरेन्टमा भाँडा माझ्न लाज मान्छन्, के होला जग्गा भाइ, यो कुरालाई कसरी लिनुहुन्छ?
खोइ अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब मैले त पाएँ त म त गर्थेँ हो, के छैन पाउँदैन। अब त अरूको त खोइ मलाई थाहा भएन, म त पाएँ त गर्थेँ क्या, छैन पाउँदैन त्यो पनि।
अब त्यो पिचको सामान बोक्नुहुन्थ्यो त्यहाँ।
हजुर हजुर।
अब त्यो एक्सिडेन्ट कसरी भयो, त्यति बेलाको घटना थोरै सुनाउनुहोस् न।
यस्तो अब हाम्रो नाइट काम हुन्छ। अब नाइट काम हुँदाखेरि अब सुत्न पनि पाउँदैन नि त, नाइट काम भएपछि सुत्न पाउँदैन। अब निन्द्रमै हिँड्नुपर्छ। अब कहिले के हो कहिले कसो हो, दिमाग पनि घुमिरहेको हुन्छ त्यो बेला। अब यस्तो के अब खाली गरेर आयो, खाली गरेर आउँदाखेरि अर्को ठाउँमा लोड लिन जाँदाखेरि यस्तो भयो कि गाडी यादै भएन कि माथि माथि तार छ भने यादै भएन, अनि बुम उडेर जाँदाखेरि माथि टच भयो क्या।
ए भन्नाले टर्लीको त्यो माथि पछाडिको ढालाले छोयो?
हजुर, माथि टाल ढालेर छोयो क्या लाइनलाई,
ढालाले केलाई छोयो? ए अँ,
करेन्टलाई छोयो। करेन्ट छोएपछि मान्छे त्यहीँ झ्याप पऱ्यो कि। त्यसपछि
ए हजुर एक्सिडेन्ट भन्दा चाहिँ गएर ठोकिएर कहीँ लडेर खसेको होइन?
होइन होइन ठोकेर होइन, ठोकेर होइन, लाइन अब त्यो बेला ठ्याक्क लाइन बसिरहेको थियो, म पनि लाइन बसिरहेको थियो। अब गाडी एउटा लोड गरिरहेको थियो, लोड गर्दा गर्दै अब यो त मैले भ्याउँछ होला भने माथि तार छ भने मैले यादै भएन कि। अब निन्द्राको झोकमा हिँड्दा हिँड्दै माथि टली उठ्दाखेरि टलीले फ्याट्टै भेट्यो, मान्छे पनि त्यहीँ भेटिहाल्यो क्या।
ए हजुरले जब हाइड्रोलिकले टर्ली उठाउँदै हुनुहुन्छ, टर्लीले माथि छोयो।
हजुर हजुर,
ए ए ए अनि त्यस पछाडि के भयो हजुरलाई?
यस्तो भयो।
अनि बेहोस हुनुभयो भएन, कसले उद्धार गर्यो, कसरी चाहिँ हजुर त्यहाँबाट रेस्क्यु हुन सफल हुनुभयो, त्यस पछाडि के भयो त्यहाँ?
अब यस्तो हो, अब मलाई त्यहाँ लाइनले भेटेपछि म बेहोसै भएँ नि त, बेहोसै भयो। त्यसपछि हस्पिटल पुगेर अलिक होस आए जस्तो लाग्यो मलाई। हस्पिटल पुग्यो अनि लग्नु त मलाई कम्पनीले लग्यो हो।
उपचारहरू सबै अब यो कम्पनीले भन्यो कि इन्सुरेन्सले भन्यो त्यो त मलाई थाहा भएन। इन्सुरेन्सले खासै इन्सुरेन्स गर्ने हो त्यहाँ त, कम्पनीले गर्दैन। त्यहाँ पुगेपछि मलाई अपरेसन थिएटर लगेपछि मलाई केही थाहा भएन कि त्यसपछि एक हप्तासम्म चाहिँ, एक हप्तासम्म होसै आएन मेरो।
एक हप्तासम्म होसमा आउनुभयो।
त्यसपछि अब उठ्दाखेरि मान्छे बेडमा रहेछ, पुरै अपरेसन चाहिँ गरेकै रहेछ। अब खुट्टा काटेको थिएन त्यो बेला, त्यो ड्रेसिङ सेसिङ गरेर मात्रै छोपेर राखेको रहेछ, बाँधेर राखेको रहेछ। त्यसपछि अब खुट्टा ऊ हुँदै आयो नि त, के भन्छ त्यसलाई, अब घाउ पाक्दै आयो नि त।
घाउ बन्दै आयो, पाक्दै आयो।
पाक्दै आएपछि उनीहरूले एक हप्ता दुई हप्तासम्म छोपेर राख्यो कि यो खुट्टा हेर्दै हेरेन क्या मेरो त्यो डक्टरहरूले।
हजुर हजुर।
त्यसपछि मेरो खुट्टा पोल्दै आयो नि त, पोल्दै आउँदाखेरि उनीहरूले फेरि मैले भन्दाखेरि मेरो खुट्टा यस्तो भइरहेछ, मलाई दुखिरहेछ भन्दाखेरि उनीहरूले खोलेर हेर्दाखेरि तिम्रो खुट्टा अब यस्तो भयो, काट्नै पर्ने अवस्था भन्यो क्या मलाई। अब त्यसपछि के गर्दा अब आफू मर्नुभन्दा बलाउनु बेस भनेर मैले अनि घर परिवारसँग सल्लाह गरेँ। अब काटेन भने क्यान्सर पनि निस्किन सक्छ भनेर मैले अनि सल्लाह गरेर अब काट्नै बाध्यता भयो नि त मलाई पनि।
भोलि त्यहीँबाट क्यान्सर पनि निस्किन सक्थ्यो।
अब यता आउनु सक्दैन, अब त्यहीँ अब कुहेर बस्नुभन्दा काटेर फालेको राम्रो भनेर म सोचे भयो क्या, मैले चाहिँ सोचेँ क्या।
हजुरको कुन खुट्टा छैन आज?
हजुर
हजुरको कुन चाहिँ खुट्टा छैन? देब्रे दाहिने?
मेरो दाहिने।
दाहिने खुट्टा।
हजुर
भने पछाडि हजुर बेड भर्नु भएको एक हप्तापछि खुट्टा काट्न पर्यो?
हजुर हजुर एक हप्तापछि होइन, दुई हप्तापछि भनौँ न, दुई हप्तापछि खुट्टा काट्नेसम्म भयो क्या।
ए।
पहिले यति औँला औँला काट्यो, त्यसपछि भएन फेरि भएन भनेर मान्छे ज्वरो आउँदै आउँदै गऱ्यो नि त, इन्फेक्सन अब बढ्दै गयो नि त। त्यसपछि काट्दै काट्दै गयो क्या, काट्दै काट्दै गयो। अनि त्यसपछि माथि यहाँसम्म काटेपछि मान्छेलाई इन्फेक्सन रोक्यो। त्यसपछि मलाई हस्पिटलले डिस्चार्ज गरेर रुममा पठायो कि।
त्यहाँनिर खर्च सबै कम्पनीले बेहोर्यो?
त्यही त कम्पनीले हो कि इन्सुरेन्सले हो, त्यो कम्पनीले चाहिँ खासै कम्पनीले बेहोरा भएन कि इन्सुरेन्स गर्ने हो त्यो त, सबै चिज इन्सुरेन्स गर्ने हो। कम्पनीले त गर्दै गर्दैन नि त्यहाँ त, सबै इन्सुरेन्स गर्ने हो त्यहाँ त।
म त्यो टर्लीमा जोडिन्छु। त्यो गाडीमा हजुरको एक्सिडेन्ट हुँदाखेरि हजुर मात्रै हुनुहुन्थ्यो कि अरू कोही साथी हेल्पर?
म मात्रै हो, हेल्परहरू हुँदैन नि फेरि त्यहाँ, एक्लै एक्लै हिँड्नुपर्छ।
ए, हेल्परहरू कोही थिएन? ए ए ए। अब हजुर त्यस्तो भएको कति समय पछाडि, अब एक हप्ता पछाडि होसमा आउनुभयो, कति समय पछाडि श्रीमतीलाई कल गर्नुभयो?
हो श्रीमतीलाई त होस आएर मैले कल गरेको हो, तर
परिवारलाई जानकारी, उनीहरूलाई जानकारी पहिल्यै भइसकेको थियो?
जानकारी त होइन, पहिले होस आएर मात्रै जानकारी पाएको हो उनीहरूलाई।
ए, कोही साथीभाइले भन्ने कि हजुरलाई त्यहाँ कुर्ने कोही नेपाली साथीहरू हस्पिटलमा कुर्ने चिने जानेको साथीभाइ थियो?
हजुर हजुर। पछि मेरो होस आएर मात्रै पछि प्रदीप भाइ आउनुभएको पतिस, त्यसपछि म सँगसँगै हो।
ए ए ए।
एक साल जति मसँग मलाई नै धेरै उ गर्यो।
हजुरलाई हेरेर हाम्रो प्रदीप वाइबा भाइले चाहिँ हजुरको लागि भगवानै भएर निस्किनु भयो।
हजुर हजुर, भगवानै भनौँ न।
त्यस पछाडि हस्पिटलको बसाइ कति समय रह्यो हजुरको? कति समयपछि डिस्चार्ज हुनुभयो?
हस्पिटल 2 महिना पछाडि, 2 महिना, 2 महिना पछाडि डिस्चार्ज भयो।
हस्पिटलै 2 महिना भयो तपाईँ। त्यो करेन्टले एउटा खुट्टा त खायो, गुमाउनु भयो, अन्त कतै चोट त्यस्तो केही अप्ठ्यारो?
छ नि चोट यता छ, पेट फुटेको छ नि मेरो।
पेट पनि फुटेको छ। ठिक छ, हजुरको घाउहरू पनि अहिले हेरौँला, थोरै त्यहाँको कुरा गरौँ। भने पछाडि त्यहाँ डिस्चार्ज भइसके पछाडि प्रदीप भाइकै रुममा बस्नुभयो?
प्रदीप भाइको रुममा सँगै बस्छ हामी, सँगै हो, एउटै हो।
ए, अब हजुर डिस्चार्ज भइसके पछाडि किन नेपाल आउनु चाहनु भएन? हजुर त 6 महिनापछि एक्सिडेन्ट भयो, 2 महिनापछि डिस्चार्ज हुनुभयो, 8 महिना भयो, आज 22 महिनापछि फर्किँदै हुनुहुन्छ भनेको 14 महिना त हजुर उहाँ बस्नुभयो।
हजुर हजुर।
14 महिना किन बस्नुभयो त?
यस्तो नि त अब हस्पिटलले डिस्चार्ज दिएन नि त मलाई, उताबाट डिस्चार्ज दियो, यता खुट्टाकोबाट डिस्चार्ज दिएन नि त मलाई। यता यो खुट्टा लाउनु पऱ्यो नि त मेरो,
ए अहिले नक्कली खुट्टा हाल्नु भएको छ।
नक्कली खुट्टा हाल्नु, यहाँबाट डिस्चार्ज दिएन क्या मलाई। अब के होला कसो होला होइन, उनीहरूले पनि चेक जाँच गर्नु पर्ला भनेर मलाई रोकेर राखेको हो कि उनीहरूले।
ए अब विदेशको ठाउँ त्यत्रो एक्सिडेन्टमा पर्नुभयो, घरमा सानो बालबच्चा, श्रीमती, हजुर नगइदिएको भए सबै टुहुरा हुन्थे, के हुन्थ्यो?
हजुर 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 हुन्छ हुन्छ,
त्यो अप्ठ्यारो अवस्थामा कसलाई सम्झिनुभयो? कुनै दिन त्यहाँ सम्झेर केही रुनी रात बित्यो, खान मन लागेन, के भयो त्यस्तो? कुनै दिन त्यस्तो दिन आयो?
भइहाल्छ नि त, आफ्नो छोरा छोरी बुढी सम्झिन्छु, अरूलाई कसलाई सम्झिनु खै दाजु।
कसलाई सम्झिनुभयो त्यो अवस्थामा जब होसमा आइसके पछाडि कसलाई सम्झिनुभयो?
मेरो चाहिँ होसमा आउँदा मेरो सबभन्दा छोरालाई सम्झ्यो क्या मलाई चाहिँ। अब के गर्ने होला, म यस्तो भइहाल्यो है, के गर्ने, के गरेर हुन्छ होला त्यसलाई, अब के गर्दा होला भन्ने म सोचेँ क्या। अब
भक्का दिनुभयो छोरो सम्झेर?
कति वर्षको रे बाबु?
हजुर,
कति वर्षको बाबु?
बाबु 12 वर्ष भयो।
12 वर्षको छोरो सम्झिनु भयो पहिला, भगवान्भन्दा पहिला छोरालाई सम्झिनु भयो बेडमा।
हजुर, त्यो बेला त अब लाइनले भेट्दाखेरि त भगवानै सम्झ्यो नि मैले, भगवानै सम्झ्यो। अब जे गर्छ अब उपरवाला गर्छ भन्छ होइन सबैले, एकचोटि त भगवान्ले सम्झ्यो। त्यसपछि अब छैन मान्छे बिहोस
हस्पिटलमा होसमा आएपछि छोरो सम्झेर श्रीमती सम्झेर रुनुभयो, कुनै दिन आँसु झऱ्यो कि त्यो आफ्नो घाउको मात्रै चिन्ताले?
अब छैन। त्यो यो मलाई के को चिन्ता छैन क्या, मेन कुरो अब कसरी के गर्ला कि अब होइन मैले होइन, म यस्तो भयो अब घर मेरो फ्यामिलीले छोराछोरीले के गर्छ अब के गरेर खाला भन्ने मेरो त्यो चाहिँ ऊ भयो कि मलाई चाहिँ फिल भयो क्या।
छोरो सम्झिनु भयो बिचरा।
हजुर,
अब यो 14 महिनाको बसाइमा खर्च कसरी म्यानेज गर्नुभयो? घरबाट पैसा पठाइदिनु भयो कि त्यहाँ खाने बस्ने ड्रेसिङ हरेक कुरा हुन्छ नि, डाइट।
यस्तो जस्ट अब हामीलाई कम्पनीले नै गरिरहेछ, कम्पनी भन्ने इन्सुरेन्स, अब खाना पनि खानादेखि होइन बस्नेदेखि सबै अब मलाई कम्पनीले गरिरहेछ नि त। खासै इन्सुरेन्सबाट आउने हो, उनीहरूले गर्ने भन्छ नि त, कम्पनीको नाम आउँछ नि त पहिले त, इन्सुरेन्सले गर्ने हो। खानादेखि बस्ने सबै हेर्नेदेखि मान्छे हेर्नेदेखि मलाई सरसफाइदेखि सबै कम्पनीले गरिरहेछ।
अब यो 14 महिनाको बिचमा हजुरको खुट्टा त्यस्तो भयो, कहिले श्रीमतीले चाहिँ तैँले होस पुऱ्याइनस्, यस्तो गरिनस्, त्यो हेर्न पर्दैन भनेर यस्तो भइसकेपछि कहिलेकाहीँ गाली तिखो वचन कुनै दिन बोल्नुभयो बोल्नु भएन?
तिखो चाहिँ बोल्नु हुँदैन, बोल्दैन कहिले पनि, मलाई राम्रै बोल्नुहुन्छ। अब के गर्ने त, अब निन्द्रामा हिँड्ने हुन्छ, निन्द्रा मारेर हिँड्ने हुन्छ। अब एक 5-10 मिनट ढिलो भयो भने स्पल जाम हुन्छ, त्यो पनि साहुले अब पैसा कटिन्छ, त्यस्तो हो।
हजुरको बुवा आमाहरू हुनुहुन्न?
हुनुहुन्न।
हजुर कति उमेरको हुँदा बित्नुभयो?
म त त्यही 34 वर्षको हुँदा बुवामा बित्नु भएको हो।
भनेपछि 2-3 वर्ष भयो बुवा आमा बितेको होइन?
यो तिन हजुर हजुर।
ठिक छ, आज हजुरलाई यहाँ लिन को को आउनु भएको छ?
फ्यामिली आउनुभयो, दिपाक भाइ, पत्थर तपाईँहरू त सबैजना आउनुभयो होइन, नाम त थाहा छैन मलाई भर्खर।
ठिक छ, अब आज 14-22 महिनापछि नेपाल आउँदै हुनुहुन्छ।
हजुर
अब हजुर त लाउरे हो, जे भए पनि यस्तो अवस्थामा आउनु भएको छ।
हजुर हजुर।
छोरालाई, छोरीलाई, श्रीमतीलाई केही ल्याउने अवस्था बन्यो कि बनेन?
ल्याउन त छ नि, ल्याउन त मन कति थियो कति थियो, के गर्ने अवस्था यस्तो भयो मेरो।
चक्लेटहरू केही छ?
चक्लेटहरू सबै ल्याएको छ, चक्लेटहरू त।
त्यो बिचमा कतै नेपाली जस्तै हाम्रो प्रदीप भाइहरू मार्फत, हाम्रो दिपक योन्जन भाइ मार्फत कतैबाट केही सहयोग हजुरलाई जुट्ने अवसर मिल्यो कि मिलेन?
दिपक भाइबाट चाहिँ धेरै नै मलाई सहयोग जुट्ने ऊ भएको छ, मलाई राम्रो भएको छ।
आर्थिक सहयोग चाहिँ उहाँले त धेरैजनालाई भगवानै भएर निस्किनु भएको छ, हजुरलाई पनि केही सहयोग मिल्यो?
हजुर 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 मिल्यो।
त्यो सहयोग गर्ने सहयोगदाताहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्ने दादाहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यस्तो अवस्थामा तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
ठिक छ, अब हामी थोरै हजुरको घाउ हेर्छौँ, त्यसपछि श्रीमतीसँग जोडिन्छौँ, त्यसपछि हामी प्रदीप भाइसँग थोरै सानो कुरा गर्छौँ, छुट्याउँला।
हुन्छ।
के छ आज घर जाने, आजै जाँदै हुनुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ?
आज खै के गरौँ त खोइ होइन, अब खास त यस्तो श्रमको बारेमा पनि बुझ्नुपर्ने हो खास कुरो चाहिँ। अब थकाइ पनि लागेको छ, अब के।
ठिक छ, हाम्रो यो संस्थाको सूर्य सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेट गर्नु भने सजिलो पनि हुन्छ, किनभने उहाँहरू बढी जान्ने पनि हुनुहुन्छ होइन, कामै त्यही भएको भएर।
हजुर हजुर
ठिक छ, थोरै हजुरको घाउ हेरौँ न,
हुन्छ।
त्यो थोरै हजुरको घाउ थोरै हुन्छ, फुकालेर देखाउँदा हुन्छ।
यो ज्याकेट फुकाल्नै पर्छ फेरि।
थोरै हामीले दर्शकहरूलाई पनि उहाँको चाहिँ घाउ देखाउँदैछौँ कहाँ के भएको। अब अलिकति नेपाली युवाहरू काम गर्दा हाम्रो जनक भाइले भनेको कुराहरू सुनेर पनि तपाईँहरू के ख्याल गर्नुहुन्छ भने अब एउटा ट्रली उठाउँदा आज धन्नै ज्यानसम्म लिएर आउन सफल हुनुभयो, धन्न उसको ज्यान परदेशमा ज्यान गएन, आज बाकसमा फर्कन पर्ने अवस्था थियो। ओहो, उहाँको त हातहरू यो करेन्टले खाएको सबै।
सबै करेन्टले खाएको
ओहो हो हो, यो हात चल्छ कि चल्दैन हजुरको?
चल्छ, अलिअलि चल्छ, सिधा चाहिँ हुँदैन।
करेन्टले त अचम्मसँग खाँदो रहेछ है। यो मोबाइलले छुट्टै।
धन्न पेट फुटेर चाहिँ मान्छे बच्यो भन्नु न, पेट फुटेर मान्छे बच्यो नि त।
हजुर, ए पेटै फुट्यो।
पेट फुट्यो क्या मेरो, यस्तो भयो कि,
ओहो हो ओहो,
यस्तो भयो कि,
राम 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 राम। त्यहाँबाट भुँडी फुट्यो हजुरको,
भुँडी फुटेर मान्छे बच्यो क्या त्यो।
आन्द्राहरू निस्किएको थियो अरे।
अन्त त बाहिर गएको
ओहो, अझ थोरै देखाउनु त कतापट्टि त्यो दाहिने साइडमा फुट्या हो?
हजुर हजुर, होइन मेन यहाँ फुटेको हो, यहाँदेखि सबै उ गऱ्यो हो कि उनीहरू डक्टरहरूले के गर्यो अब सबै चिरफार गर्यो।
ए अँ, यतापट्टिको छाला मात्रै गएको हो कि?
यो छाला चाहिँ निकालेर यहाँ टालेको हो कि मेरो।
ए पेटको छाला निकालेर हातमा टालेको।
यहाँ त मासुै थिएन नि त, मासुै थिएन, अनि यहाँको चाहिँ निकालेर यहाँ टालेको हो कि।
अँ, ओहो, असाध्यै दुःख लाग्यो। तर हजुरलाई देख्दा यसरी पनि मान्छे बाँच्दो रहेछ जस्तो हामीलाई फिल भयो क्या।
अच्छा
हेर्नु त, जता भुँडी फुटेको छ, हाततिर यस्तो छ। अब थोरै खुट्टाको पनि म्याम त्यो यसो चाहिँ उचालिदिनु, हामी थोरै देखाउँछौँ। काम गर्दा सम्पूर्ण नेपाली युवाहरू जति विदेश जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि ए अहिले चाहिँ जनक भाइ चाहिँ पर्दैन, ठिक छ।
यस्तो यही फुकाल्नुपर्छ, निकाल्नु पर्ला।
अहिले जनक भाइ चाहिँ भुँडाभन्दा मुन्तिरपट्टि काट्या हो।
हजुर हजुर, यहाँतिर
यस्तो खुट्टासँग नेपाल आइपुग्नु भएको छ। उहाँले चाहिँ मृत्यु जितेर आउनु भएको छ। उहाँलाई अझै पनि स्वास्थ्य लाभको कामना छ। ठिक छ, हजुरको घाउ अत्याधिकै दुःख लाग्दै रहेछ। ठिक छ, अब हामी तपाईँको घाउ पनि हेरिसक्यौँ। फेरि पनि स्वास्थ्य लाभको कामना छ हाम्रो सम्पूर्ण मिडियाको साथीहरूको टिमबाट प्लस यो संस्थाको टिमबाट। कुनै दिन एउटा क्वेसन मलाई गर्न मन लाग्यो क्या, कुनै दिन म यतै मर्छु होला, अब म त बाकसमै फर्किने होला, मेरो छोराले दुःख पाउने नै भयो भन्ने त्यस्तो फिल आयो क्या, म मर्छु अब बाँच्दिनँ होला भन्ने त्यस्तो सोच्नु भयो कुनै दिन?
आमा सोच्यो नि, किन नसोच्नु आमा, आयो नि।
त्यस्तो सोचाइ पनि आयो है बिचरा, म अब यतै मर्छु अब बाँच्दिनँ।
अब
त्यो कुन बेला त्यस्तो हजुरको खुट्टा कुहिँदै गएपछि अथवा होस आएपछि कसरी कुन बेला सम्झिनु भयो?
यो खुट्टा काट्दाखेरि मैले त्यही सम्झेँ क्या, अब सक्दैन होला म, बाँच्दैन होला, मलाई त्यही फिल आयो क्या मलाई त्यसपछि चाहिँ।
अब म बाँच्दिनँ।
त्यो औँला औँला काट्दा चाहिँ मलाई केही लागेको थिएन, म सक्छु अझै केही गर्छु भने म उसमा थियो। तर यो नै काटेपछि गयो, अब म जान्छु होला, अब बाँच्दैन होला, म सिधै सोचेँ क्या मनमा मैले।
बिचरा बाकसमै फर्किने भएर आएछु भने जस्तो फिल भयो होला है।
हजुर हजुर।
ठिक छ, अब यो दुःख सुखको कुरा गरियो। म थोरै हजुरको श्रीमतीलाई, जीवन सङ्गिनीलाई पनि थोरै बोलाउँछु, सानो कुरा गर्छु ल। थोरै त्यो कुर्सी राखेर बसाएको छ त्यहाँनिर। म्याम थोरै आउनु न, सानो कुरामा जोडिन्छौँ हामी। दर्शक, यति बेला हामी फ्रेममा हाम्रो जनक परिवारको धर्मपत्नीलाई पनि थोरै ल्याउँदैछौँ। उहाँले आफ्नो श्रीमानलाई अगाडि पनि लगाउनु भयो, थोरै नेपाली झन्डा लगाएर स्वागत गर्दै हुनुहुन्छ। त्यहाँ छेउमा मिलाएर थोरै बस्नु होला। यति बेला हामी उहाँसँग सानो कुरामा जोडिँदैछौँ। बहिनी नमस्कार, स्वागत छ तपाईँलाई पनि हाम्रो सम्पूर्ण मिडियामा।
हजुर।
शुभ नाम के होला भनिदिनु न।
मेरो नाम चाहिँ कृष्ण महतो।
कृष्णमाया थोरै मिल्छ भने चर्को बोलिदिनु होला।
हजुर।
अब हजुरको श्रीमान आज यस्तो अवस्थामा नेपाल फर्किनु भएको छ, श्रीमानलाई यस्तो भयो भनेर कहिले थाहा पाउनुभयो, कति समय अगाडि थाहा पाउनुभयो?
हजुर। मैले चाहिँ 4 दिनमा थाहा पाएको। हुन चाहिँ श्रीमान चाहिँ 1 गते हुनुभएको रहेछ, अनि मैले चाहिँ 4 गते मात्रै थाहा पाएको।
1 गते हुनुभएको रहेछ, 1 गते एक्सिडेन्ट भएको।
1 गते।
4 गते हजुरलाई कसले फोन गर्यो? थोरै माइक म्यानेज गरौँ
मलाई त दिदीले, आफ्नै आमाज्यूले गर्नुभएको।
है, थोरै कुरा गर्दै जान्छु म। उहाँको एक्सिडेन्ट 1 गते भयो, हजुरले कति गते थाहा पाउनुभयो? 4 गते।
हजुर।
कसले भन्यो?
दिदीले, मेरो आमाज्यू दिदी हुनुहुन्छ नि कुवेतमा।
कुवेतमा?
हजुर, दिदीले भन्नुभएको अब जनक भाइ यस्तो भयो करणले।
अब साउदीको एक्सिडेन्ट नेपालमा थाहा नपाई कुवेतमा कसरी कसले खबर गरिदिएछ?
खोइ अब त्यो त मोबाइलबाटै होला।
अनि त्यहाँनिर हजुरलाई चाहिँ त खबर गर्नुभयो, के भनेर खबर गर्नुभयो, के भयो? जस्ट एक्सिडेन्ट त भयो भन्दा पनि यस्तो छ तेरो श्रीमानको हालत के छ कसो छ भनेर कुन हिसाबले हजुरलाई खबर गर्नुभयो?
मलाई त यस्तो मात्रै कि भाइ करणले भेटेर बिहोसमा छ त्यति मात्रै भन्नुभएको, त्यति मात्रै हो, अरू त केही भन्नु।
त्यो खबर कुन बेला फोन गरेर सुनाउनु भयो? हजुर कहाँ हुनुहुन्थ्यो त्यो खबर सुन्दा?
म त त्यही घरमै 10 बजी हो राति सुत्ने बेलामै, सुत्ने बेलामा फोन गर्नुभयो, त्यस्तो भन्नुभयो।
राति।
अनि त्यसपछि मलाई रातभरि निन्द्रै आएन।
के के कुरा मनमा खेल्दो रहेछ? कमाउन गएको एउटा श्रीमान त्यस्तो भयो भन्दा रातभरि सुत्नु भएन।
अब के गर्नु, कमाउन जानुभएको, कमाएर छोराछोरी बुढी पाल्नु पर्ला भनेर जानुभएको थियो नि त है। अब त्यस्तो भएपछि त सुनेपछि त निन्द्रै आएन।
कति रात निदाउन सक्नुभयो?
म 3 दिन चाहिँ त्यस्तै भयो, 3 दिनसम्म चाहिँ होस्
खाना बन्दै केही खाना पनि रुचेन होला?
घाँटीबाट छिर्दैन। आफ्नो श्रीमान हो नि त, भगवान् जस्तै हो नि त आफ्नो श्रीमान त, कमाएर दिनु पर्यो।
यो दुःखको खबर छोराछोरीलाई सुनाउनु भयो कि सुनाउनु भएन? हजुर ननिदासी खाना नखासी अब हुर्केकी रहेछन् छोरी, किन खानु भएन मम्मी खाना भनिनु होला। बच्चा बच्चीलाई बाबालाई यस्तो भयो भनेर सुनाउनु भयो?
सुनाएपछि त
कति दिन पछाडि?
त्यस्तै हप्ता दिन जस्तै अब टिकटकमा पनि देख्नुभयो नि, छोरा छोरीले पनि बाबा यस्तो भएछ, बाबाको 8 दिनमा होस आउनुभयो, अनि होसमा देख्नुभयो नि त, आमा बाबा त यस्तो पो भएर रहेछ है मम्मी भनेर रुयो छोरो पनि छोरी पनि।
छोराछोरी नै रोयो। हजुर एक्सिडेन्ट भएको कति दिन पछाडि श्रीमानसँग बोल्न पाउनुभयो?
हजुर
उहाँको एक्सिडेन्ट भएको कति दिन पछाडि बोल्न पाउनुभयो? उहाँ होसमा आइसके पछाडि
होसमा आएपछि त बोल्नु पायो
कति दिन पछाडि बोल्नुभयो?
8 दिन।
8 दिन पछाडि।
होस आउने साथमै श्रीमानले फोन गर्नुभएको।
घरमा छोरछोरीको रुवाबासी, आमाको रुवाबासी भयो, बच्चा बच्ची पनि धेरै रोयो। स्कुल गए कि गएनन् बाबाको यस्तो खबर सुने पछाडि?
स्कुल त 2 दिन जति चाहिँ गएन, अनि गयो।
त्यो बिचमा 8-8 दिन सम्पर्क भएन, त्यो बिचमा छोराछोरीले केही शङ्का पाएको रहन्छ, बिचमा बाबासँग फोनमा बोल्थेन?
अब सँग पाए पनि यस्तोसम्म चाहिँ घटना चाहिँ सुनाएन, यस्तो मात्रै भएको भन्ने मात्रै, करेन्टले भेट्यो रे भन्ने चाहिँ त्यो चाहिँ सुनाएको, यति यस्तो भएको भनेको चाहिँ सुनाएन। अनि पछि पछि मात्रै थाहा पायो। अनि त्यसपछि चाहिँ
पहिलोचोटि उहाँको होस आएर हजुर बोल्दा बोल्न सक्नुभयो? बोली आयो मुखबाट?
अब मनले थामेरै बोल्यो, मन रोएर पनि उयोले मुखले चाहिँ बोल्यो। अब बुढो पनि मन दुख्छ नि दाइ, त्यस्तो भएर झन् मनै रोयो भने त बुढोको पनि उयो हुन्छ नि दाइ अरूको ठाउँमा, त्यस्तो लाग्यो। अनि मैले मनमै थामेर बोल्यो 8 दिनपछि।
अब जे भए पनि नआत्तिनु, बाकसमा आएर त चित्त बुझाउनु पर्थ्यो, कमसेकम यतिको ज्यान लिएर आउनु भएको छ। अब घरमा कमाउने मान्छे उहाँ हो, अब के गरेर पाल्ने त? बच्चा बच्ची दुईवटा कि तिनवटा भन्नुभयो?
दुईवटा
दुईवटा। अब बच्चा बच्ची पाल्ने के गरेर पाल्ने, के सोच्नु भएको छ बहिनी?
अब पाल्ने नि, यसो आफूले सक्ने काम गर्ने, मैले घरमै अलिअलि काम गर्छु, गलैँचा बुन्ने यस्तो वस्तु हाम्रो काम हुन्छ नि त घरमा अलिअलि।
गलैँचा बुन्नु हुँदो रहेछ। ठिक छ, कुनै समय मिल्यो भने हजुरले गलैँचा बुनेको पनि भिडियो बनाउन आउला हामी बाटो पऱ्यो भने, होइन? अब आज के भन्दै हुनुहुन्थ्यो भन्नु?
मैले गलैँचा बुनेको पनि धेरै वर्ष भयो।
गलैँचा बुनेर भए नि श्रीमानको उपचार गर्छु, पाल्न सक्छु भन्ने छ, होइन?
छ मनमा चाहिँ त्यस्तै छ।
आज श्रीमानलाई देख्दाखेरि उहाँले पहिला भिडियो कलमा यो पेटको घाउ भुँडी फुट्या रहेछ बिचरा, हातको घाउहरू देखाउनु भएको थियो कि यहीँ आएर देख्नुभयो?
भिडियो कल मात्रै देखाउनु भएको, यहाँ आएर चाहिँ अहिले मात्रै देखेको हो।
हात देख्नु भएको थिएन।
भिडियो कलमा चाहिँ देख्छु, अहिले चाहिँ रियली चाहिँ भर्खर आज मात्रै देख्यो, अहिले मात्रै यहाँ आउनु भएर।
ठिक छ, अब हजुरमाथि धेरै जिम्मेवारी थपिएको छ, बच्चा बच्ची पढाउने, श्रीमानलाई हेर्ने, होइन?
हजुर
अब के छ हजुरलाई माइततिरबाट घरतिरबाट अन्त कतैबाट केही सपोर्ट छ श्रीमानलाई चाहिँ पाल्नलाई अथवा चाहिँ उहाँको स्याहार सुसार गर्नलाई छ?
छ।
ठिक छ, हुन्छ ल। अब समय दिनुभयो, अब शुभयात्रा राम्रोसँग जानु होला। म थोरै अब उहाँलाई जसले उहाँ साउदीमा स्याहार सुसार गर्नुभयो, एउटा छोरा मान्छेले उहाँलाई कति गाह्रो भयो होला टोयलेट लाउन ल्याउनदेखि हरेक कुराहरू, होइन?
हजुर हजुर
अब त्यो कुराहरू पनि म उहाँसँग थोरै कुरा जोडिन्छु। हजुरलाई केही भन्न मन लागेको, दाइले यो कुरा सोधिएको भए हुन्थ्यो, यो कुरा मलाई भन्न मन लागेको भन्ने केही छ भने भन्नुभयो भने छुट्टै कुरा। केही त्यस्तो भन्न मन लागेको कुरा छ केही?
छैन छैन छैन
छैन? श्रीमानबाट केही अरू के अपेक्षा गर्नुभएको छ अहिले पनि? त्यो भइदिए हुन्थ्यो, श्रीमानले केही ल्याइदिएन, बिचरा साउदीमा कति आशा बोकेको थियो भने त्यस्तो केही छ?
छैन त्यस्तो त।
ठिक छ, कहिले पनि अब यस्तो हुनुभयो भनेर घृणा नगर्नु होला श्रीमानलाई। वयसमा त हेर्नु त अहिले पनि कति राम्रो लक्का जवान हुनुहुन्छ, माया गर्नुभएकै थियो होला।
हजुर हजुर
अब यो समयले यो अवस्थामा पुऱ्यायो, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना छ।
हजुर
ल हुन्छ, समय दिनुभयो, हामी एकदमै खुसी छौँ।
हुन्छ
म थोरै हाम्रो प्रदीप भाइसँग जोडिन्छु कसरी आउनुभयो भनेर।
हुन्छ ल
अब बच्चा बच्ची बोल्न खोजेको खण्डमा थोरै छोरी अथवा बाबु कोही बोल्न खोजे म बोलाउँछु है त।
हुन्छ हुन्छ।
अहिले हजुरसँग छुट्टिएँ, म फेरि भिडियोमा निरन्तरता दिनेछु। ल दर्शकवृन्द, हामी भिडियोमा निरन्तरता दिइरहेका छौँ। यति बेला फ्रेममा प्रदीप वाइबा जोडिनु भएको छ, जो हाम्रो जनक वाइबालाई साउदीमा 14 महिनासम्म अहोरात्र उहाँको चाहिँ यो अवस्थामा हुँदा पनि तपाईँले देखिसक्नुभयो, उहाँको पेटको घाउ, खुट्टा नभएको, हातको घाउहरू देखिसक्नुभयो। उहाँलाई स्याहार सुसार गरेर एउटा आमाले गर्नुपर्ने जिम्मेवारी, एउटा श्रीमतीले गर्नुपर्ने जिम्मेवारी निभाएर बस्नुभएको प्रदीप वाइबा हामीसँग जोडिनु भएको छ। प्रदीप सर नमस्कार, तपाईँलाई पनि नेपालमा स्वागत छ।
हजुर नमस्ते। हजुर
थोरै सरको बोल्नु होला। अब हजुरहरू काममा सँगै हुनुहुन्थ्यो, एउटै कन्डक्सन अथवा एउटै फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, एउटै कम्पनी, सँगै जानुभयो?
हजुर हजुर, एउटै कम्पनीमा थियो हामी, सँगै एकैचोटि गएको, एउटै प्लेनमा गएको हामी। अनि गएर अनि त्यस्तै 4-5 महिनामा काका त्यस्तै भयो। अनि त्यस्तो भएर अनि मलाई अनि घर पनि एकै ठाउँमा त्यस्तै के अरे भएर हामी सँगै गएको थियो।
हजुरहरूको घर पनि नजिकै? अब काका एक्सिडेन्ट भएको हजुरले कति समयमा थाहा पाउनुभयो? एउटै कम्पनीमा भएर उति बेलै थाहा पायो के छ?
त्यस्तै 2-3 घन्टामा मलाई फोन आएको थियो। त्यो फोन सोन आएर उ त्यो के अरे उयो गऱ्यो। अनि मान्छे चाहिँ फिक्स भएन यो मान्छे भनेर, नेपाली चाहिँ यस्तो भएको अरे भनेर भन्यो। अनि त्यस्तो भनेर पछि अनि बेलुकातिर त्यस्तै 3-4 घन्टा 6-7 घन्टापछि पछि चाहिँ अब त्यही मान्छे हो भनेर ठ्याक्कै थाहा पायो। अनि त्यहाँबाट अनि मलाई नि रातारात काका भएको ठाउँमा पठाइदियो। अनि त्यहाँनिर गएर अनि हेरचाह गर्ने के गर्ने त्यही 14-15 महिना ठ्याक्कै मैले गरेँ। अनि त्यो पछि
अब हजुर हस्पिटलमा जानुभयो, काका त होसमा हुनुहुन्थेन र हजुरले हस्पिटलमा सहजै भेट्न पाइँदो रहेछ, आइसियुमा राखेको थियो, के हुँदो रहेछ त्यहाँनिर साउदीको हस्पिटलमा?
त्यही आइसियुमा राखेको थियो। त्यही कुरेर के अरे टाइम बाई टाइम यहीँको जस्तो टाइम बाई टाइम मलाई त्यही के अरे हाम्रो मुदिर के अरे फोरमेन भनौँ न, त्यो उसले लगेर मलाई के अरे उता भेटाइदिएँ। अनि पछि के अरे तिन दिनपछि मलाई लगेर भेटाइदिएँ। अनि यसो हेरेर आएँ। त्यही हेरेर आएको मात्र त्यो दिन अब मैले सोध्या सोधै गरेँ उनीहरूलाई, अब कहिले होसमा आउँछ के हुन्छ भनेर। अनि त्यहाँबाट उनीहरूले मलाई एक हप्तापछि ठ्याक्कै अनि एक हप्तापछि लगेर गएँ। अनि त्यो एक हप्तापछि जाँदाखेरि चाहिँ होसमा आएर रहेछ। अनि त्यहाँ अलिअलि बोलचाल गरेँ। अनि त्यहाँबाट घरमा पनि फोनसोन गरेर उयो गरेर बोल्न लाएँ। त्यही हो।
अब एउटै थालमा खाने भनौँ काका भतिज, एउटै कोठामा सुत्ने मान्छे, एक्कासी हजुरले हस्पिटलमा काकाको त्यो अवस्था देख्दाखेरि के फिल भयो मनमा? काका बाँच्छ जस्तो मान्नुभयो मान्नु भएन?
मैले त सुरुमा त्यो भिडियो सिडियो आउँदाखेरि त्यो मोबाइलमा मलाई सुरुमा हालिदिएको थिएँ। त्यो भिडियो सिडियो हेर्दाखेरि त मैले त मान्छे छैन जस्तो लागेको थियो। मैले त यतिसम्म हुन्छ भनेर सोचे पनि थिएन मैले त। त्यही मान्छे यतिसम्म भयो, मलाई धेरै खुसी लाग्यो मलाई नि। अब त्यहाँ त्यस्तै हो।
काका बाँच्छ भन्ने सम्झिनु भएको थिएन।
मैले त सुरुमा देख्दाखेरि अब त्यो के अरे फोटो भिडियोमा देख्दाखेरि अनि मान्छे खुद त्यहाँ हेर्दाखेरि त त्यस्तो मैले त सोचे पनि थिएन मैले त।
उहाँले जे भयो भने मृत्यु जितेर आउनु भएको रहेछ आज घाउ हेर्दा होइन?
अँ अँ
अब यो बिचमा थोरै 14 महिनाको बिचको कुरा गर्छु, उहाँ एक्सिडेन्ट भइसके पछाडि उहाँ टोइलेट जान आफै आउन जान सक्नुहुन्थ्यो कि सबै हजुरको सहायता थियो, के थियो?
हजुर, सक्दैन थियो। त्यही अब यहाँ चाहिँ हामीले के अरे हाम्रो यहाँ नेपालमा चाहिँ अब मैले त्यस्तो देखाएको थिएन। त्यहाँ चाहिँ हस्पिटलमा त्यो नर्सहरूले सबै गरिदिन्थे। म चाहिँ हेर्ने, त्यो उसलाई खानासाना खुवाउने, उ त्यो गर्ने, के के गर्ने गर्नु पर्थ्यो। अब उसलाई नुहाइदिने, उ त्यो गर्ने सबै भनिसकेपछि उनीहरूले गरिदिन्थ्यो।
रुममा लैसके पछाडि कुरा गर्दैछु मैले।
त्यो चाहिँ त्यो त्यसमा माथि रुममा आइसियुबाट लगिसकेपछि
हजुरको हस्पिटलमा उहाँ आइसियुबाट छुटेपछि कति समय बस्नुभयो र?
हस्पिटलमा लगभग लगभग एक वर्ष जति बस्यो नि।
ए भनेपछि जनक भाइ जब चाहिँ अपरेसन ए
आइसियुमा 2 महिना बस्यो। अनि एक वर्ष जति एक वर्ष त्यस्तो अलिक बढी जस्तै बस्यो होला। माथि के अरे उ त्यसमा लगेरै त्यस्तो बसेको थियो।
ए भनेपछि उहाँ 12 महिना लगभग 14 महिनाको बसाइ नै हस्पिटलमा भयो?
अँ
ए हजुरहरूको रुममा भएन।
रुममा त पछि रुममा आएर त पछि त्यस्तै रुममा आएर पनि एक वर्ष जति भयो क्यारे। एक वर्ष हुनु जति अलि भएन।
रुममा, हजुरको रुममा आइसके पछाडि टोयलेट जाने ल्याउने काम हजुरले गर्नु पऱ्यो कि उहाँ आफै सक्नुहुन्थ्यो?
आफै सक्दैन, सबै के अरे आफैले गर्नु पर्थ्यो, खानासाना बनाउने दिने, टोइलेट सोइलेट गराउने, नुहाइदिने, सबै गर्नु पर्थ्यो, लुगा धुने।
ए सबै चाहिँ काम हजुरले गर्नुभयो। अब अङ्कल त्यस्तो छ, कहिले टोयलेट जाँदा घिन लाग्ने, फोहोर अप्ठ्यारो मनमा त्यस्तो केही भयो, ए मलाई के यस्तो आइलागेको झन्झट कहिले त्यस्तो मान्नुभयो?
त्यस्तो मलाई केही पनि लागेन, त्यो के अरे आफ्नै मान्छे भएर पनि होला, त्यस्तो केही लागेन, केही लागेन। अब खोइ आफ्नै भएर होला सायद।
त्यो बिचमा अब हाम्रो दिपक योन्जन भाइले आर्थिक सहयोगहरू, जस्तै यो खुट्टा उहाँले चाहिँ खुट्टा लाएर आउनु भएको छ नि आज, त्यो खुट्टा लगाउनलाई सहयोग कसरी जुटाउनु भयो, कहाँबाट पैसा भयो हजुरहरूको?
हजुर, यो सहयोगबाट भन्दा नि त्यो वहीँको इन्सुरेन्स, त्यो इन्सुरेन्सबाट सबै त्यो गरिदिएको, त्यो हस्पिटल त्यो सबै त्यो इन्सुरेन्सबाटै गरिदिएको।
ए अरू केही फर्किँदाखेरि इन्सुरेन्सले केही पैसा खर्चहरू हजुरहरूलाई दियो?
हाम्रो केही पनि दिएन, त्यो त अब टाइम लाग्छ भन्थ्यो, अब उसलाई घर जाने भनेर आएको हामीले।
ए
अब त्यहाँ बस्नलाई पनि झ्याउ लाग्यो, अब त्यत्रो के त्यत्तिकै सुतेर बस्नलाई हामी हिँड्ने मान्छेलाई त कस्तो हुन्छ भनेपछि अब त्यत्रो अब सुतेर बस्ने त्यो गर्ने, अब उसलाई पनि झ्याउ लाग्यो।
हो,
अब
बिचमा सहयोग कहीँबाट आयो त उहाँलाई आर्थिक सहयोग?
त्यो बिचमा सहयोगहरू त खै त्यस्तो खासै
ठ्याक्कै थाहा भएन। ठिक छ, अब यो कुरा म थोरै दिपक योन्जनलाई पनि जोड्छु। दिपक योन्जनसँग कसरी जोडिनु भयो हजुरहरू? थोरै यता जनक भाइसँगै बिदा दिनुहोस्।
दिपक भाइसँग चाहिँ हामी म त पहिले चिनजान थिएन दिपक भाइसँग चाहिँ। अनि यता सोम सरसँग कन्ट्याक्ट भएर रहेछ। अनि यस्तो यस्तो अभियान चलाउनु पऱ्यो भनेर मलाई खबर आयो। हुन्छ नि त, अब अभियान चलाउनु अब के गरेर हुन्छ, कसो गरेर हुन्छ चलाउनु तपाईँहरू भनेर मैले सल्लाह दिएको हो उनीहरूलाई। सोम सर, शङ्कर सर हुनुहुन्छ, उहाँ तिनजना हुनुहुन्छ।
उहाँबाट हजुरलाई आर्थिक सहयोग भयो दिपक योन्जनबाट?
धेरै नै भएको उहाँबाट त।
त्यो भएको सहयोग हजुरको अब उपचार फ्री भएपछि त्यो पैसा बचत छ कि केहीमा खर्च गर्नु?
बचत छ, बचत छ
भनेपछि अलिकति आधार बच्चा बच्ची पढाउनलाई छ हजुरलाई, त्यस्तो चाहिँ त्यति गाह्रो चाहिँ छैन।
हजुर। हजुर छैन,
ए त्यसरी भएपछि कति समय त एक वर्षै उठाउनु भएछ उहाँहरूले सहयोग?
एक वर्ष चाहिँ उठाएन, एक वर्ष उठाएन, लगभग लगभग त्यही 2 महिना
ए
2-3 महिना।
2-3 महिना 3 महिना जति लाग्यो भनौँ न।
अब म प्रदीप भाइसँग जोडिएर उहाँलाई पनि बिदा दिन्छु र थोरै दिपक योन्जनसँग कुरा गरेर हामी छुट्टिन्छौँ यो भिडियोबाट। भिडियो पनि लामो भयो।
हस्,
अब अन्तिममा यसरी विदेश जाने युवाहरूलाई चाहिँ हजुरको सन्देश के छ? जस्तो चाहिँ उहाँको पनि त केयर त्यस्ता भएर छ नि त, माथि तार बाहिर निस्केर हेरेको भएदेखि त्यो टर्लीले माथि छुन्छ भने त उहाँ त दुर्घटनामा पर्नुहुन्थेन हो नि त।
हजुर हजुर हजुर।
विदेश जाने युवाहरूलाई हजुरको सन्देश के छ?
अब विदेश जानेहरू के दिनु अब सन्देश, त्यस्तै त नि, अब आफ्नो ख्याल गरेर त्यो गरेर अब अर्काको ठाउँमा छ, अब हाम्रो ठाउँमा जस्तो हुँदैन, अब उनीहरूको अन्डरमा हुन्छ जे पनि, अब आफ्नो ख्याल गर्ने, अब त्यही हो।
काम गर्दा ख्याल गर्न पर्यो होइन? त्यो भन्न चाहनुहुन्छ। अरू केही मनमा लागेको केही कुरा छ? दाइले यो कुरा सोधिएन, यो भन्न मन लागेको थियो, केही छ भने भन्नुहोस्, अनि छुट्टिन्छौँ। यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यस्तो केही छैन।
त्यस्तो केही छैन। हुन्छ, हामी हजुरसँग छुट्टिन्छौँ। म थोरै दिपक योन्जन भाइसँग जोडिएर अनि हामी चाहिँ घर जाने शुभयात्रा शुभ साइड बनाउँछौँ है।
हस् हस् त नमस्कार।
हस् हस्, नमस्कार। हामीसँग यति बेला फ्रेममा समाजसेवी दिपक योन्जन, जो उहाँको चाहिँ कार्यथलो स्पेसल कुवेत हो, अहिले नेपाल आउनु भएको छ। उहाँ धेरैको सहयोग बोकेर आउनु भएको थियो र आज त्यस्तै एउटा भगवान् बनेर जनक वाइवाको लागि पनि धेरै रकम उठाएको भन्ने कुरा आयो। के कसरी उठ्यो, के भयो भन्ने विषयलाई लिएर म भिडियो बनाइरहेको छु। दिपक भाइलाई पनि म स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा।
नमस्कार सम्पूर्णलाई।
आराम हुनुहुन्छ?
एकदम
कसरी चलिरहेछ नेपालको बसाइ, के भइरहेछ थोरै सुनाउनुहोस्।
नेपालको बसाइ अभियानै चलिरहेको, एउटा सानो नानीको अभियानै चलिरहेको। अहिले सामाजिक कार्यमै छु।
सानो नानी भन्नाले थोरै खुलाइदिनु न यो भिडियो।
11 वर्षको हुनुहुन्छ अहिले।
घर कहाँ, के के भएको,
उसको घर पनि यतै मकवानपुर गढी 4 निवासी नै हो, जनमाया ब्रन हो। उसको पनि अपरेसनको लागि हामी भोलि ल्याउँदैछौँ नानीलाई।
कहाँ ल्याउँदै हुनुहुन्छ, के भएको उसलाई,
उसलाई मुटुको रोग हो, अपरेसन फेर्नुपर्छ भन्छ। उहाँ सायद डाक्टरलाई भोलि थाहा हुन्छ, भोलि ल्याउँदैछु उसलाई गङ्गालालमा।
कहाँ गराउँदै हुनुहुन्छ? ए गङ्गालाल हस्पिटलमा गर्दै हुनुहुन्छ।
हजुर,
ए ठिक छ, ल नानीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट। अब थोरै म हजुरलाई यही विषयमा जोडिन्छु, हाम्रो जनक वाइवासँग कसरी ठोकिनु भयो भन्ने।
जनक वाइबासँग चाहिँ हाम्रो विशेष गरेर हाम्रो सोमजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहीँ, उहाँको थ्रोबाट उहाँले देख्नु भएको रहेछ मैले अभियान चलाइरहेको थिएँ अनि यस्तो यस्तो भएको छ परदेशमा, यस्तो भएको छ के गर्ने होला भनिसकेपछि मैले अभियान चलाउँदाखेरि सधैँ परिवारको चाहिँ स्वीकृति लिन्छु कि त्यतिखेर हुन्छ नि त, यस्तो भएर रहेछ हाम्रै गाउँठाउँको पनि रहेछ झन्। अनि एकताल उहाँको श्रीमतीले सोध्नु होइन, यो भनेको सामाजिक सञ्जाल हो, धेरै जान्छ। स्वीकृति लिइसकेपछि उहाँको अब दिदीले पनि हुन्छ भनिसकेपछि अनि हामीले यसरी नै वहीँबाट थाहा भएको, हाम्रो सोमजी हुनुहुन्छ, वहीँबाट थाहा भएको हामीले चाहिँ।
ए, सोमजी मार्फत उहाँलाई कति जति सहयोग गरियो भन्न मिल्छ खुला?
हजुर, हाम्रो थ्रोबाट हाम्रो सोमजी हुनुहुन्छ, शङ्करजी, हाम्रो सबैबाट चाहिँ तिनजनाबाट चाहिँ देश विदेशबाट सहयोग सङ्कलन चाहिँ हाम्रो 21 लाखको त्यो हस्तान्तरण भएको थियो हाम्रोबाट चाहिँ, जो तिनजनाको पहल देश विदेशबाट सहयोग गर्नेहरू चाहिँ जनक दाईको लागि हाम्रो घरमै गएर उहाँको आफ्नो काकाहरू हुनुहुन्थ्यो होइन, दिदीहरू उहाँको माझमै हामीले चेकबाटै हस्तान्तरण गरेको थियो। त्यतिखेर चाहिँ समय अवस्थाको परिस्थितिको अनुसार चाहिँ चेकबाटै हस्तान्तरण गरेको थियौँ।
ए,
पछि बाँकी चाहिँ थोरै चाहिँ हामीले दुई लाख जति चाहिँ हामीले घरमै एउटा प्रोग्राम थियो, त्यतिखेर चाहिँ हामीले दिदीको हातमा नगद दिएको थियो हामीले।
नगद दिनुभयो। ए ए ए अब के छ, उहाँलाई फेरि सहयोग उठाउने मोडमा हुनुहुन्छ कि अब के छ?
अब सहयोग उठाउने भन्दा उहाँलाई माया गर्नेहरू हुनुहुन्छ होइन, सहयोग उठ्ने त कुरा भएन, धेरैजनाले माया गर्नु भइसकेको छ, अझै पनि गर्दै हुनुहुन्छ होला, सायद दाइलाई थाहा छ होला होइन, माया गर्नेहरूले त माया गर्नुहुन्छ। अभियान रोकिसकेपछि हुँदैन, भित्रभित्र अब कसैले पठाइदियो भने त्यो अलग्गै कुरा हो। दाइलाई माया गरेर दाइ नै हुनुहुन्छ यहाँ, अब दाइ सक्नुहुन्छ, जे होस् पहिलेको अवस्था यत्तिको हुन्छ भनेर सोचेको पनि थिएन होइन।
उहाँको घाउहरू देख्नु भएको थियो हजुर?
मैले भिडियोमा अब उहाँ हुनुहुन्थ्यो प्रदीप राई, देखेको थियो एकदम। त्यतिखेर दाइ त धेरै बोल्न सक्ने त्यस्तो अवस्था पनि थिएन नि दाइ एकदम त्यस्तो अवस्थामा थियो कि उहाँको अवस्था देखेर होइन देश विदेशबाट धेरैजनाले सपोर्ट गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद छ, धेरै माया छ। नेपालीको मन धेरै ठुलो हुन्छ कि एकदम त्यो अति नै कुरा हो माया। उहाँलाई यति धेरै माया देश विदेशबाट होइन कमाएर देश विदेशको परदेश भनेर उहाँलाई थाहा नि त होइन, परदेशको दुखाइ पीडा होइन, उहाँलाई माया गर्ने सम्पूर्ण र जनक दाईको अगाडि यसरी भेट्न पाउँदा खुसी लागेको छ। अनि जनक दाईको मार्फतबाट यहाँ चाहिँ उहाँहरू सम्पूर्णलाई धन्यवाद छ। पर्खाइ पनि थियो जनक दाई कहिले आउनुहुन्छ भनेर नि एसएमएस पनि गर्नुभएको थियो। आज भेट्न पनि पाएँ, खुसी नै लाग्यो। सबैभन्दा पहिले चाहिँ सहयोग गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, एकदम धेरै माया, यस्तै माया साथ सपोर्ट गरिरहनु होला। अरू पनि बिरामीहरू आउँछ जसको आर्थिक अवस्था कमजोर हुन्छ, सपोर्ट पनि अझै पनि गरिरहेको छ। लगभग 4 वर्ष नै भयो अभियान चलेको,
अहिलेसम्म हजुरले ठ्याक्कै उठाएर कति लाख जति सहयोग बाँड्नु?
लाख त होइन करोड नागिसकेको छ लगभग। अब एक लाख 1 करोड त बढी नागिसकेको छ, अब 2 करोडतिर चुन्छ होला
2 करोड वरिपरि हजुरले सहयोग गर्नुहुन्छ।
अब बिरामीहरूलाई।
अब हाम्रो जनक सरको लागि ठ्याक्कै भन्दा सबभन्दा ठुलो रकम दिएको कुनै सहयोगदातालाई सम्झिन चाहनुभयो भने
ठुलो रकम भन्दाखेरि चाहिँ जनक दाईले त धेरै टिमहरूबाट सहयोग गर्नुभएको थियो है, धेरै देशबाट, विशेष गरी चाहिँ एकदम छुटेको जस्तो हुन्छ। तर साउदीमा जुन एउटा ग्यासको कम्पनीको दाईहरू हुनुहुन्थ्यो है, उहाँहरू पुरै हेभी ड्राइभरहरू हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया गर्नुभएको थियो। लगभग उहाँहरूको टिमबाट 2-3 लाख रुपियाँ चाहिँ सहयोग सङ्कलन ड्राइभरबाट मात्रै सहयोग सङ्कलनहरू मिलेको थियो है। त्यो पनि होइन, अरू जो जसले सपोर्ट गर्नुभयो सबैजनालाई माया छ, सम्मान छ। तर सम्झिनु लायक चाहिँ एउटा उहाँहरू ड्राइभर पेसा नै भएर होला दाइ होइन, उहाँहरूले माया गर्नुभएको झन् एउटै देशको होइन चिन्नु भएको, अनि एकदम मायाहरू मिलेको थियो। सम्पूर्णलाई माया, सब बराबर रूपमा माया छ है। विशेष गरी तपाईँले भन्नुभयो नि त होइन, ठुलो रकम चाहिँ त्यही हो, ग्यासको कम्पनीमा रहने सम्पूर्ण हाम्रो दाजुहरू दाईहरू हुनुहुन्छ कि हेभी ड्राइभर, उहाँलाई माया छ, सम्मान छ, साथै सम्पूर्णलाई है।
अब म भिडियो एकदमै छोटाउन चाहन्छु, भोक पनि लाग्यो होला उहाँलाई होइन, थकाइ पनि लाग्यो होला त्यहाँ बस्दा।
हस् हजुर,
कहिले फर्किँदै हुनुहुन्छ कुवेत?
म फर्किँदैन अब, केही समय म यहीँ सामाजिक काम गरेर केही वर्ष म नेपालमै बस्छु।
त्यो अब अहिले कुवेत जाने मोडमा?
छैन, अब जान्न, अहिले फर्किँदैन।
अब हजुरले कुवेतको धेरै सुख दुःख भोगेर आउनु भएको छ। यो भिडियो मार्फत एउटा फेरि सन्देश भन्नुहोस्, मैले बारम्बार भनिरहेको हुन्छु, Kuwait free ticket free visa भनेर घरायसी काममा जाने नेपाली चेलीहरूलाई थोरै सन्देश दिनुहोस् न।
हजुर, सन्देश भन्दाखेरि चाहिँ यो सकेसम्म चाहिँ कुवेतमा घरेसी काममा नजाँदै राम्रो हुन्छ है। सकेसम्म सबैले नराम्रो पनि छैन, राम्रो पनि छ, त्यहाँ राम्रो काम गर्ने राम्रो घर पनि छ होइन। धेरै जस्तो दिदीहरू पनि भेट्नु भएको छ त्यहाँ, 8 वर्ष 9 वर्ष 19 वर्ष भेट्नु भएको, उहाँहरूको लागि राम्रै छ। विशेष गरेर यो अर्को बाटो जाँदाखेरि चाहिँ त्यहाँ बिचल्ली पर्दाखेरि चाहिँ त्यो हेर्ने मान्छे कोही हुँदैन कि, श्रम नभएको कारणले गर्दा सकेसम्म चाहिँ घरेसी काममा धेरै दुःख नै हुन्छ, नगएकै राम्रो। यदि अब म दुःखै गर्छु, म सहन्छु होइन, जसरी म दुःखै गर्छु भने चाहिँ राम्रो पनि छन् है, राम्रोहरू चाहिँ निकालिएको छैन, जब दुःखहरू चाहिँ धेरै निकालिएको छ। दुःख त हुन्छ नि, अरूको वचन सहनुपर्छ घरमा काम गरिसकेपछि होइन, घरको काम भन्ने बित्तिकै धेरै काम हुन्छ नि त, धेरै घन्टा टाइम हुन्छ। त्यस्तो अवस्थामा त्यहाँको मान्छेहरूले सानो कुरा पनि उठाउँदैनन् कि, एकदम धनीहरूको अब अवस्थै अलग हुन्छ, कहिले काम गरेर जस पाउँदैन, कसैले सुत्ने ठाउँ राम्रो हुँदैन, नेपालीको जस्तो मन हुँदैन कि उनीहरूको, धन भएर मन हुँदैन, धन त धेरै हुन्छ उनीहरूसँग, मन हुँदैन।
अनि उनीहरू चाहिँ एउटा कुरा मैले गर्न खोजेँ, पिट्यो, त्यस्तो गर्यो, यौन दुर्व्यवहार गर्न खोज्यो भनेर कति धेरै चाहिँ चेलीहरू आउनुहुन्छ, यो वास्तविकता हो कि उहाँहरूले चाहिँ यो फ्रेममा आएर नौटङ्की हो?
हजुर, वास्तविकता थोरै पनि छ, नहुने पनि होइन, किनभने अब एउटा छोरी चेली जस्तो होइन, हाम्रो नेपालीको जस्तो मन हुँदैन उनीहरूको होइन, सुन्नमा आएको छ, तर सायद होला पनि, घरेसी परिस्थिति होइन, एउटा आफ्नो घरमा हेऱ्यो ऋण छ, फर्काउँ ऋण छ, बालबच्चा छ, अनि प्रायः त दुःखै पाएर गएको हुन्छ, सायद त्यो सहेर पनि बस्नु भएको होला, सायद हामीले खुलाउनु पनि सकेन, नदेखेसम्म भन्न मिल्दैन, सुनेको त सुनेको छु।
त्यस्तो हजुरलाई उहाँ आफूले काम गर्दा हजुर सायद त्यहाँ ट्याक्सी चलाउनुहुन्थ्यो होला होइन कुवेतमा,
हजुर, ट्याक्सी चलाउँदा गाह्रो छ नि उनीहरूलाई त।
अब त्यसमा हजुरसँग कोही त्यस्तो पीडित ठोक्किनु भएको थियो, पिटाइ खाएको, यौन दुर्व्यवहार सहेर भागेको त्यस्तो कोही भेटे?
जोडिएको त थियो, तर मेरो चाहिँ सहयोग अभियान भएर चाहिँ उद्धार भन्दा चाहिँ प्रायः सहयोग सङ्कलन भएर जो एउटा नानी थियो जसलाई चाहिँ पिट्दाखेरि दुई तलाबाट हाम फाल्दाखेरि उसको खुट्टा के, उसलाई हामीले नि 1,30,000 रुपियाँ जब 3 दिन उठाएको, त्यो पनि सम्पूर्ण घरमा काम गर्ने चेलीहरूले। धेरैजना हुनुहुन्छ। अब एकदम घरेसी काममा त्यहाँ एकदम अलिक गाह्रो पनि हुन्छ त्यहाँ बसेर काम गर्दाखेरि चाहिँ, किनभने त्यहाँको नियमै अलग हुन्छ घरको काम गर्नेहरूलाई चाहिँ।
हुन्छ, सन्देश पनि दिनुभयो। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ नेपाली चेलीहरू अलिकति बुझेर जानेर कुवेतमा दुःख पाएको, कुवेतमा भोगेको मानिसहरूसँग सल्लाह लिएर मात्रै जानु होला भन्छु। अन्त्यमा केही भन्नुहोस् भने भन्नुहोस् अनि म
अन्तिममा विशेष गरेर अहिले जनक दाईसँगै बस्दाखेरि चाहिँ विशेष गरेर जनक दाईलाई माया गर्नु हुने, पर्खाइ हुने, कहिले आउनुहुन्छ भन्नुभएको थियो नि, जनक दाई माया गर्ने सम्पूर्णलाई धेरै धेरै माया, स्वदेश विदेशबाट माया गर्ने सम्पूर्णलाई होइन, यति धेरै माया गर्नुभयो त जनक दाईलाई होइन, एकदम यस्तै अझै पनि माया गरिदिनु होला होइन। इच्छुक लिएर सहयोग गर्न सक्नुहुन्छ भने जनक दाई हुनुहुन्छ होइन, उहाँकै आफूलाई जनक दाईलाई नै सम्पर्क गरेर सहयोग गर्नु होला। धेरै माया छ, एकदम खुसी लागेको छ उहाँले। अर्को
हामी चाहिँ कोही सहयोगदाता हुनुहुन्छ भने भिडियोमा चाहिँ सहयोगको लागि नम्बर पनि उहाँको हामी नम्बर पनि छोडिदिन्छौँ, कुनै देश विदेशबाट हेर्नेले हजुरले भने जस्तो सहयोग गर्न चाहनुभयो भने।
हजुर,
अब ठिक छ दिपकजी, महत्त्वपूर्ण समय दिनुभयो, दिपक भाइलाई फेरि पनि धन्यवाद दिँदै म हजुरबाट बिदा लिन्छु। थोरै जनक सरसँग कुरा गरेर छुट्टिन्छु, हजुर त्यहीँ बस्दा हुन्छ है।
हस्
अब अन्त्यमा जनक सर, हजुरलाई चाहिँ मनमा भन्न लागेको कुरा के छ? हजुर आज बाँचेर आउनु भएको छ, हजुरलाई धेरैजनाले जनक दाई कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर नि खोजिरहनु भएको रहेछ। अब त्यो हजुरको घाउहरू पनि हामी हेऱ्यौँ। अन्त्यमा के छ भन्न मन लागेको कुरा हजुरको सहयोगदातालाई, हजुरले उहाँ हेर्ने भतिजलाई, भगवान रूपी हजुरको डक्टरहरूलाई के छ यो भिडियो मार्फत भनिदिनुहोस्।
म के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। मेरो भतिजा सबैभन्दा पहिलो प्रथम म भतिजालाई भन्न चाहन्छु, उहाँ नै हो मेरो भगवान् रूपी। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद मनैदेखि नै। मलाई सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। मलाई यति माया साथ सपोर्ट दिनुभयो तपाईँहरू सबैजनाले। आफ्नो ख्याल केयर गर्नुहोला भन्छु म।
अब अहिले नेपाल आइसके पछाडि छोरोलाई देखिसकेपछि मन ढुक्क भयो?
अब म ढुक्कै छु, ढुक्कै भयो।
ढुक्क भन्नु। ठिक छ ल, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई पनि अप्ठ्यारो होला, टाढा जाने हुनुहुँदो रहेछ, शुभ यात्रा छ, यात्रा सुखद रहोस्। फेरि पनि दिपक भाइको यस्तो मन चाहिँ कहिल्यै कमजोर नहोस्, उहाँको चाहिँ सहयोग गर्ने भावना अझ उच्च हुँदै जाओस् हाम्रो मिडियाको तर्फबाट शुभकामना छ। हजुरलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना छ। समय दिनुभयो, समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई।